भएको के हो, अहिले के बन्धक हो या के हो बताइदिनु सर।
अब यो चाहिँ कस्तो भने बन्धक भन्दा नि अति बन्धककै रूपमा चाहिँ यो राखिएछ। मैले चाहिँ उहाँको सरस्वती सुनुवारको चाहिँ तपाईँको स्वास्थ्य स्थितिको मात्र कुरा गरेको, पहिलेभन्दा सुधार भएको छ भन्ने मात्र मैले कुरा गरेको हो।
हजुर हजुर।
अब यो स्थितिको विस्तृत रूपमा यो मैले भन्नुपर्दा चाहिँ तपाईँको स्थिति एकदमै नाजुक छ, एकदम बन्धक पारिएर हस्पिटलमा राखिएछ।
अहिले चाहिँ सरस्वती यानि कि सरस्वती अथवा सरिता सुनुवारको स्वास्थ्यको अवस्था के छ, अवस्था बताइदिनु सर।
धराने जनता, सिङ्गो नेपाली जनता यो अन्यायको विरुद्ध उहाँहरू तयार हुन्छ। हामी सडकमा उत्रेको दिन त्यस जुन क्षतिपूर्ति हुन्छ, क्षतिपूर्तिको अन्य अझै क्षतिपूर्ति हस्पिटलको उहाँहरूले जसरी नै गर्नु परिहाल्यो, बिरामीलाई निकाल्नु रिस्कको कारणले परिहाल्यो। तर हामी जुन दिन चाहिँ हामी यहाँ सडकबाट हामी निस्किन्छौँ त्यो दिन अन्य क्षतिपूर्ति आयो भने त्यो सम्पूर्ण जिम्मेवारी यातायात भलाइ कोष इन्भेस्टमेन्ट प्रणालीले जिम्मा लिनुपर्छ। उहाँहरूले कानुन अदालतको कुरा गर्नु, प्रक्रियाको कुरा गर्नुभयो, त्यो चाहिँ इलाका प्रहरी कार्यालयको एउटा डिएसपीको रोबरमा रहेको एउटा डेस्क चाहिँ त्यो चाहिँ एउटा सहमति कागज म उपचार गर्छु भनेर लेखिएको चाहिँ त्यही वाहियात हो। हामी सडकबाट हामी निस्किनेछौँ सर। यो चाहिँ उहाँहरूले मजाले बुझ्दा हुन्छ। उहाँहरूले एउटा सुझाव भने पनि उहाँले एउटा अल्टिमेटम हामीलाई दिएको, हामीलाई चाहिँ च्यालेन्ज दिएको भनेर उहाँहरूले जसरी बुझ्दा पनि, किनकि हामी सत्यको बाटोमा छौँ, उहाँहरू असत्यको बाटोमा हुन्छ। हामीसँग प्रमाण छ। म सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण नेपाली दाजुभाइ, सम्पूर्ण नेपालीले यो भन्न चाहन्छु कि गाडीको चाहिँ यो चाहिँ एकदमै लापरवाही हो।
लापरवाही। रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल DVR TV। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल DVR टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल DVR TV तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल DVR टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै पुलको रूपमा तपाईँहरूसम्म तारिरहेका छौँ, देखाइरहेका छौँ, सुनाइरहेका छौँ। विशेष गरी हामीले धरानको विषयवस्तुलाई उठान गरिरहेका छौँ भने यस्तै पीडित, पीडामा परेका, दिनदुखी, त्यसै गरी असहाय यस्ता व्यक्तिहरूको भनाइहरू हामी यहाँहरूसम्म ल्याइरहेका छौँ। किनकि जोसँग पावर छ, पहुँच छ, जोसँग ठुल्ठुला नारी छ, पावर छ, तिग्रा छ, उहाँहरूले त आफै भिडेर लडेर पावर लिनुहुन्छ। जोसँग त्यहाँसम्म पुग्ने पावर छैन, हैसियत छैन, त्यस्ता व्यक्ति, त्यस्ता सङ्घ संस्था, सङ्गठन व्यक्तिलाई हामी सहयोग होस् भन्नको खातिर यस्ता भिडियोहरू निर्माण गरिरहेका छौँ। लिन दिन केही छैन। यो विषयवस्तु अगाडि पनि हामीले उठाएका छौँ र आज पनि तिनै विषयवस्तुलाई हामी लिएर आएका छौँ। विषयवस्तु 2081 साल जेठ 9 गते धरानबाट तरहरा जाँदै गर्दा सूर्योदय भन्ने बसमा चढेर जानुभएका 61 वर्षका आमा, 61 वर्षीय आमा दिदी भन्नुपर्छ, ज्येष्ठ नागरिक, उहाँलाई गाडीको चालक सहचालकका लापरवाहीका कारण उहाँले वास्ता गर्नु भएन, गाडी अलिकति अनियन्त्रित भएर कुद्यो, त्यो मोडमा चाहिँ त्यसमा अलिकति घुमाउने घरमा अलिकति डाटाडुडुङ गरेर गाडी कुदाइयो र त्यसमा चाहिँ हाम्रो मान्छे गाडीबाट पछारियो, लड्यो, झऱ्यो भन्ने उहाँहरूको भनाइ छ। योभन्दा अगाडि उहाँको छोरी बिमला सुनुवारसँग हामीले कुराकानी गऱ्यौँ भने गाडीका ती सूर्योदय गाडीका समितिका मानिसहरूसँग हामीले कुराकानी गऱ्यौँ र केशव अधिकारीसँग धेरै कुराकानी गरेका छौँ। योभन्दा अगाडि यहाँले भिडियो हेरेका छौँ र अहिले हामी यो भिडियो बनाउँदै नै थियौँ होला, तर अहिले सरस्वती सुनुवार यानि सरिता सुनुवार उहाँ चाहिँ अहिले पनि केएमसी अस्पतालमा बन्धक बनेर बसिरहनु भएको छ। त्यसैले हामीले उहाँहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले यो भिडियो फेरि बनाउँदैछौँ। आज हामी उहाँको नातेदार, उहाँको छिमेकी आकाश लिम्बूसँग कुराकानी गर्दैछौँ। के हो त कानुनी रूप, के भएको थियो यी विषयवस्तु र अहिले तपाईँहरूको बिरामीको अवस्था कस्तो छ, पैसा तिर्ने या नतिर्ने के कुराकानी भइरहेको छ, यिनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। जो कोही नेपालीलाई पर्न सक्छ, जतिखेर कतिखेर होइन जतिखेर संयोगवश त्यतिखेर उहाँलाई पर्यो जेठ 9 गते भने तपाईँ हामी जो कोहीलाई पनि समस्या पर्न सक्छ। तपाईँ हामी नेपालीको धन नभए पनि मन चाहिँ ठुलो छ, सहयोग गरिहाल्छौँ। कसैको पीडामा, कसैको समस्यामा मलमपट्टि होस् भनेर केही सहयोग पनि गरिहाल्छौँ र यसै टेलिभिजनबाट धेरै मानिसले सहयोग पनि गर्नुभएको छ धरानवासी, त्यसै गरेर धेरै ठाउँका मानिसहरूलाई पनि सहयोग गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ, हामीले तारेका छौँ, खाद्यान्नहरू सहयोग गर्नुभएको छ भने अहिले चाहिँ सरिता यानि कि सरस्वती सुनुवार उहाँ केएमसी अस्पतालमा बन्धक हुनुहुन्छ। आफै बिरामी भएर होइन, उहाँ चाहिँ गाडीमा चढ्नुभएको थियो, तरहरा जानुभएको थियो धरानमा, तर 61 वर्षको मान्छे, ज्येष्ठ नागरिक, उहाँलाई गाडीको मान्छेले जसरी बसाउनु पर्थ्यो, सिटै हुन्छ एउटा अपाङ्ग, त्यसै गरी महिला, त्यसै गरी ज्येष्ठ नागरिक भनेर गाडीको सबै गाडीको सिट हुन्छ, त्यहाँ त्यो छुट्टैको सिट हुन्छ, यो यहाँहरूले पनि हेर्नुभएको होला। त्यो भएको हुनाले त्यो राख्नुपर्ने, त्यसरी जो उहाँहरूलाई केयर गर्नुपर्ने त्यो गर्नु भएन। त्यो हेलचेक्राइको कारण, लापरवाहीको कारण उहाँ गाडीबाट झर्नुभयो र टाउकोमा चोट लाग्यो, टाउको बजारियो, टाउको बजारियो, उहाँहरूले धेरै उपचार गर्नुभयो। उपचार गर्दा यो पूर्व पार लागेन र तपाईँहरूको मान्छे त्यहाँबाट तपाईँहरूको उपचार गरेर तपाईँ मान्छे पठाइदिन्छौँ भनेर त्यही सहमतिका साथ सरिता यानि सरस्वती सुनुवारलाई काठमाडौँ लिएर जानुभयो। जो घटना गराउने बसको आफन्त उहाँको समितिकै मान्छेहरूले छलफल गरेर लानुभयो। उहाँको आफन्तको राजी खुसीमा उहाँको मनमानी ढङ्गले उपचार यो अस्पतालमा भन्ने भएन। जो बसकै मान्छेले उहाँले जहाँ जहाँ मन लाग्छ त्यता त्यता अस्पताल कुदाइरहनु भयो, घुमाइरहनु भयो, लास्टमा लगेर केएमसी अस्पतालमा लगेर चाहिँ छोडिदिनु भयो। त्यहाँ चाहिँ 14 लाख बिल अस्ति नै उठिसकेको छ, अहिले चाहिँ बिल बढिरहेको छ र सरिता सरस्वती सुनुवार त्यहीँ बन्धक हुनुहुन्छ। अहिले अस्पतालले तपाईँहरूको बिरामी लानुहोस् भनिरहेको छ, तर त्यहाँ पैसा तिरेको छैन। पैसा तिर्ने उहाँको आफन्तहरू, उहाँको छोरीहरू, उहाँको नातेदारहरू त्यत्रो ठुलो पैसा तिर्न तयार छैन। सायद तिर्ने पनि थियो होला, तर त्यो घटना चाहिँ गाडीवालले गराएको हुनाले र गाडीवालसँग सम्झौता भएको हुनाले उहाँहरूले चाहिँ गाडीवाल त्यही समितिले चाहिँ सङ्गठनले गाडी साहुले उहाँहरूले नै तिर्दिनुपर्छ हाम्रो आफन्तको बिल, त्यस पछाडि हामी उपचार गर्छौँ भन्ने उहाँहरूको भनाइ छ। त्यही भनाइ के हो भन्नको लागि जे हो जस्तोको तस्तै तार्नको लागि यहाँसम्म पुर्याउनको लागि आज हामी यस टेलिभिजनमा आकाश लिम्बूसँग कुराकानी गर्न लागिरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो हेरेपछि मात्रै आफ्नो धारणा बनाउनु होला भन्दै अब लागौँ आजको हाम्रो अतिथि, आजको हाम्रो पाहुना आकाश लिम्बूसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डिबिआर टिभीमा आकाश सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
2081 साल जेठ 9 गते जुन धरानबाट तरहरा जाँदै गर्दा सरिता यानि कि सरिता सरस्वती सुनुवार सूर्योदय बसबाट झर्नुभयो, घाइते हुनुभयो।
हजुर,
अहिले यहाँहरूले धेरै उपचार गर्नुभयो, र अहिले उहाँ काठमाडौँको केएमसी अस्पतालमा बन्धक बन्नुभएको छ। यहाँ तपाईँ यो घटनासँग नजिक त भएको मान्छे, छिमेकी नातेदार पनि हुनुहुन्छ। अहिले चाहिँ सरस्वती यानि कि सरस्वती अथवा सरिता सुनुवारको स्वास्थ्यको अवस्था के छ, अवस्था बताइदिनुहोस् सर।
अहिले सरिता अथवा सरस्वती सुनुवारको अवस्था चाहिँ, बिरामीको अवस्था चाहिँ पहिल्यैभन्दा चाहिँ अलिकति राम्रो भएको हो।
हजुर,
एउटा आँखाको अपरेसन गरे पछाडि तपाईँको अलिकति राम्रो चाहिँ भएको हो, तर अर्को आँखामा पनि अलिकति समस्या चाहिँ अहिले डक्टरले चाहिँ अलिकति समस्या चाहिँ देखाइरहेको छ। अर्को पनि अपरेसनै गर्नुपर्छ कि भन्ने चाहिँ डक्टरले अहिले कुरा गरिराख्नुपर्छ
उहाँ चाहिँ अहिले बन्धक बनाइएको छ भने योभन्दा अगाडि पनि हामीले सरिता यानि कि सरस्वती सुनुवार बन्धक छ केएमसी अस्पतालमा भने यो भन्दा अगाडिको भिडियो पनि हामीले यसै टेलिभिजनमा हालेका छौँ।
अहिले।
यो कति सत्य, के सत्य अथवा होइन होला भन्ने पनि कतिले मलाई फोन गरेर भने होइन, कति बा कतै त्यो ब्ल्याकमेलिङको हो कि के हो भन्ने खालको पनि कुरा आएछ। त्यो भन्ने मान्छेहरूलाई यो यहाँको जवाफले इनफ होस्, भएको के हो, अहिले के बन्धक हो या के हो बताइदिनु सर।
अब यो चाहिँ कस्तो भने बन्धक भन्दा नि अति बन्धककै रूपमा चाहिँ यो राखिएछ। मैले चाहिँ उहाँको सरस्वती सुनुवारको चाहिँ तपाईँको स्वास्थ्य स्थितिको मात्र कुरा गरेको, पहिल्यैभन्दा सुधार भएको छ भन्ने मात्र मैले कुरा गरेको हो।
हजुर हजुर,
अब यो स्थितिको विस्तृत रूपमा यो मैले भन्नुपर्दा चाहिँ तपाईँको स्थिति एकदमै नाजुक छ, एकदम बन्धक पारिएर हस्पिटलमा राखिएछ। अब तपाईँको यो मैले अलिकति पछाडि जानुपर्दा चाहिँ तपाईँको ज्येष्ठ 9 गते चाहिँ तपाईँको घटना घट्यो।
घटना भयो,
घटना घट्दाखेरि कसरी घटना घट्यो भन्ने विषयमा चाहिँ तपाईँको जस्तै पेसेन्जरलाई, एउटा ज्येष्ठ नागरिकलाई पेसेन्जरलाई गाडीमा चढाइसकेपछि अथवा गाडीमा चढ्नु अगाव चाहिँ त्यहाँको एउटा सहचालकले चाहिँ हेर्नुपर्छ, वृद्ध अथवा ज्येष्ठ नागरिक होइन अथवा अशक्त महिला पुरुष जोसुकै होस्, तपाईँ चाहिँ अशक्त मान्छेहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको अशक्तको अथवा चाहिँ ज्येष्ठ नागरिकको चाहिँ भिन्न सिट हुन्छ होइन, सिट हुन्छ होइन सर।
सिटै हुन्छ सबै प्रत्येक। हजुर हजुर
त्यो कारणले गर्दाखेरि एउटा चढाउने बेलामा पनि एउटा हेरिएन है, चढाइयो गाडीभित्र र तपाईँको गाडी पनि अनियन्त्रित गति एउटा स्पिडमा दौडेको। अर्को कुरा भनेको ज्येष्ठ नागरिकलाई 61 वर्ष पुगेको सरस्वती सुनुवारलाई चाहिँ तपाईँको गाडीभित्र चढिसकेपछि नि एउटा सिट उपलब्ध नगराएको, सहचालक र चालकले चाहिँ सिट उपलब्ध नगराएको कारणले गर्दाखेरि उहाँ चाहिँ उभिनु पर्यो। धरानदेखि तरारा उहाँ जाँदै गर्दाखेरि तपाईँको गाडी चाहिँ तपाईँको धरानदेखि काँक्रेभित्ता जाँदै गरेको सूर्योदय यातायात नामको कम्पनीको गाडी तपाईँको मे 1 ख 2790 नम्बरको गाडीभित्र चाहिँ उहाँ चढ्दाखेरि अनियन्त्रित गति र सिट नभएको कारणले गर्दा तपाईँको सहचालक र गाडी चालकको चाहिँ तपाईँको लापरवाहीको कारणले गर्दाखेरि सेउती पुलको तलतिर पुगेपछि तपाईँको टर्निङमा र स्पिड कन्ट्रोल गर्नुको लागि ब्रेक लाउँदा चाहिँ उहाँ लडेर झर्नुभयो।
त्यो चाहिँ लापरवाही, गाडीको स्टाफको लापरवाही।
एकदम लापरवाही।
हजुर,
यो चाहिँ म सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण नेपाली दाजुभाइ, सम्पूर्ण नेपालीले यो भन्न चाहन्छु कि गाडीको चाहिँ यो चाहिँ एकदमै लापरवाही हो है।
लापरवाही
यो चाहिँ हामीलाई मात्र होइन, आज उहाँलाई मात्र, सरस्वती सुनुवारलाई मात्र होइन, यो चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ, नेपाली, सम्पूर्ण नेपाली जो कोहीलाई पनि पर्न सक्छ। यो लापरवाही चाहिँ एकदम चाहिँ यो न्यूनीकरण हुनुपर्छ। यो सम्बन्धित निकायले पनि यो ध्यान दिनुपर्छ, पुलिस प्रशासनले पनि ध्यान दिनुपर्छ र कानुनमा ओहदामा सरकारमा रहेको सरकारी मान्छे अथवा सरकारमा रहेको सरकारले पनि यो चाहिँ एकदमै निगरानी राख्नुपर्छ र यो न्यूनीकरण गर्नुपर्छ यो दुर्घटनालाई चाहिँ। र तपाईँको यहाँदेखि तपाईँको जेठ 9 गते तपाईँको दुर्घटना भएपछि 10 गते चाहिँ केशव अधिकारी नामको प्रदेश नम्बर 1 मा चाहिँ उहाँले हेर्नुहुँदो रहेछ। केशव अधिकारीले चाहिँ उहाँले जेठ 10 गते चाहिँ जस्तै सरस्वती सुनुवारको छोरी विमला सुनुवारलाई चाहिँ तपाईँको उपचार म गराउँछु भनेर चाहिँ सहमति कागज चाहिँ इलाका प्रहरी कार्यालय इटरीमा चाहिँ त्यहाँ सहमति गराइयो।
गराइयो। हजुर,
त्यो सहमति चाहिँ किन हतारमा गराइयो? जस्तै म उपचार गर्छु भनेर उहाँले चाहिँ किन त्यहाँनिर जिम्मा लियो? त्यो जिम्मा लिइसकेपछि उहाँले सम्पूर्ण म चाहिँ जिम्मेवारी लिन्छु, उपचार गर्छु, यातायात भलाइ इन्भेस्टमेन्ट प्रणाली हाम्रो कम्पनी हो, यो गाडी हामी हेर्छौँ भनेर चाहिँ उहाँ एउटा चाहिँ विमला सुनुवार कहिले पनि यो दुर्घटनामा नपरेको, कहिले इलाकामा नगएको मान्छे होइन, एउटा सोझो मान्छेलाई चाहिँ छोरीलाई ल्याएर त्यहाँ सहमति गरियो। सहमति गराएपछि तपाईँको हो सम्झौता गरियो, हजुर उपचार गर्छु भनेर चाहिँ हजुर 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 उपचार गर्छु, हजुर हो हो हो
सम्झौता गरियो र सहमति गरियो। उपचार तपाईँको जे जे भयो, आफ्नो मान्छेलाई म ट्रिटमेन्ट गर्छु, हाम्रो कम्पनीले ट्रिटमेन्ट गर्छ, उपचार गर्छ, लागेको हामी बिहोर्छौँ भनेर उहाँको छोरी विमला सुनुवारलाई भनियो र एउटा खाले सम्झौता गरियो।
भनियो, हजुर हजुर सम्झौता गरियो, त्यो अनुसारको उपचार गर्नु सुरु भयो।
त्यो अनुसारको उपचार गर्न सुरु भयो। हजुर हजुर
त्यो पछाडि अब यो लामो कुरा भन्दाखेरि सबै हामीसँग प्रमाणहरू छ होइन।
हजुर
भोलिको दिनमा तपाईँको जस्तै विराटनगर न्युरो, इटरी ग्लोबल आँखा हस्पिटल लगायत तपाईँको काठमाडौँमा तपाईँको चाहिँ केएमसी र तपाईँको तिलगङ्गाहरूको पनि केही टिचिङ हस्पिटलमा नि उहाँहरूले नै रिस्क लिएर केही लानुभएको, जिम्मा लिनुभएको हामीसँग सबै प्रमाणहरू छन्।
हजुर
जस्तै तपाईँको यहाँदेखि तपाईँको रिफर गर्दाखेरि थोरै मैले जोडेँ सर हजुर, अलिकति समय अलिकति मैले लिएँ।
हजुर हजुर
यो तपाईँको के अरे यहाँबाट उहाँहरूले रिफर गर्दाखेरि जस्तै आँखाको समस्या
विराटनगर र काठमाडौँ पठाउँदा हजुर
हजुर हजुर विराटनगरबाट काठमाडौँ पठाउनु अगावै तपाईँको आँखामा समस्या आउँदा केशवजीसँग मेरो पनि कुरा भयो र केशवजीले तपाईँको चाहिँ आँखाको समस्या आयो, आइड्रोपहरू लाउनुहोस्, आइड्रोपहरू लगाएपछि आँखाको अहिले बिराम छ, निको भइहाल्छ, उहाँले त्यो पनि कुरा भन्नुभयो। तर आँखा तपाईँको उपचार गर्दै जस्तै तपाईँको न्युरोमा जाँदै उपचार गर्दाखेरि जस्तै चेकहरू गर्दाखेरि चाहिँ तपाईँको आँखाको समस्या, बाहिरीको समस्या, अहिलेको पाक्ने आँखाको समस्या नभएर त्यो चाहिँ तपाईँको भित्र यो नसामा 10 टाँका फुटेर हजुर अगाडि लडेको जुन चोटको कारणले गर्दा बिस्तारी नसाबाट चाहिँ आँखामा चाहिँ तपाईँको ब्लड आएर असर गरेको देखियो।
पछाडि लड्दाखेरि टाउकोमा ठोक्यो। हजुर हजुर त्यसले असर गर्दै आयो। हजुर
र यो उहाँहरूलाई जानकारी गरेर चाहिँ उहाँहरूले काठमाडौँ पठाउनु भयो र काठमाडौँ पठाउने बेलामा नि उहाँहरूलाई धेरैचोटि कल गरियो, उहाँ चाहिँ बुटोलमा छु, तपाईँहरू उपचार गर्नुहोस्, काठमाडौँ जानुहोस्, हाम्रो हेड अफिस उतै हो भनेर उहाँले भन्नुभयो।
हजुर
र काठमाडौँमा हामीले कहाँनिर जाने के गर्ने भन्दाखेरि तपाईँको उहाँको नम्बर चाहिँ जीवन श्रेष्ठ,
र मङ्गल।
तपाईँ जीवन लामा र मङ्गल श्रेष्ठको चाहिँ तपाईँको नम्बर दिनुभयो।
हजुर हजुर
र उहाँहरूले पनि मैले सम्पर्क गर्दाखेरि आउनुहोस्, तपाईँहरूको आमा तपाईँहरूको दिदी हाम्रो आमा दिदी सरह हो, मजाले हामी उपचार गर्छौँ, हाम्रो हेड अफिस भनेर उहाँले फोनमा बोल्नुभएको छ है।
हजुर
त्यो कल रेकर्डेडहरू पनि निकाल्न सकिन्छ है, प्रमाण प्राप्त छ। र उहाँहरूले लगेपछि उहाँहरूले सुरुमा तिलगङ्गामा लाने फाइल र बिरामी उहाँहरूले बोक्नुभयो, त्यो पछाडि बाँसबारीमा न्युरोमा उहाँहरूले लानुभयो, त्यहाँबाट टिचिङमा लगेपछि लास्टमा केएमसी उहाँहरूले ल्याएर केएमसीमा चाहिँ डिपोजिट 20,000 उहाँहरूकै नामबाट गएको छ। त्यो गुन्ज नारायण श्रेष्ठ भन्ने उहाँहरूकै अफिसको स्टाफ आएर चाहिँ तपाईँको त्यहाँनिर भर्ना गर्नुभएको छ केएमसीमा। र अर्को कुरा भनेको तपाईँको नवराज बस्नेत नामको उहाँहरूकै स्टाफ आएर फेरि उहाँहरू जतिखेर अपरेसनभन्दा अगाडि एउटा हस्पिटलले रिस्कको एउटा पेपरमा साइन गर्नु लाउँछ, त्यो रिस्कको पेपरमा उहाँहरूले पनि त्यो साइन गर्नुपर्छ। भनेपछि उहाँहरूले रिस्क त पुरै लिनुभयो। अब अहिले उहाँहरू के भन्नुहुन्छ भने त्यो बिचमा उहाँहरू चाहिँ अलिकति तितरबितर हुनु खोज्नुभयो, जस्तै सम्पर्कमा आउनु भएन र उपचार त्यो जुन अपरेसन गरिसकेपछि 5-7 दिनको पछाडि चाहिँ 5-7 दिन पछाडि चाहिँ डिस्चार्ज डक्टरले दिने भयो। डिस्चार्ज दिने बेलामा चाहिँ उहाँहरू चाहिँ सम्पर्कमा उहाँसँग बिहान जीवनसँग चाहिँ सम्पर्क भएको थियो। उहाँले हुन्छ हामी तयारी गर्दैछौँ, सिन्धुलीमा नि हाम्रो गाडी खस्यो अनि कहाँनिर 8 लाखको पनि हामीलाई अलिक समस्या आएको छ, हामी शुक्रबारसम्ममा हामी पे गर्छौँ अनि बिरामी तपाईँहरूलाई पठाइदिन्छौँ भन्ने उहाँसँग संवाद भएको थियो। त्यो दिनदेखि उहाँहरू बेपत्ता हुनुभयो। 4 दिन हामीले पर्ख्यौँ, 5 दिन पर्ख्यौँ, त्यो पछाडि उहाँहरू नआएपछि हामी इप्रका इटरीमा गयौँ। सम्बन्धित निकाय, प्रहरीको निकाय भनेको रिलेटेड भनेको इटरीले पहिले सहमति गरेको कारणले त्यहाँ हामी गयौँ र उहाँहरूकै चाहिँ कुरा अनुसार चाहिँ हामीले डिएसपीलाई कुरा राख्दाखेरि डिएसपी साहबले के भन्नुभयो भने केशव अधिकारी सम्पर्क गर्दा उहाँहरू सम्बन्धित निकायमा गए हुन्छ, अदालतै गए नै हुन्छ, कानुनको प्रक्रियामा गए हुन्छ, हामी त्यो चाहिँ गर्नु सक्दैनौँ भनेपछि डिएसपी साहबले नै मै बसेर मै कुरा गर्दाखेरि उहाँले चाहिँ तपाईँहरू केस हाल्नुहोस् भन्नुभयो। केस हालेपछि हामीले चाहिँ एउटा ड्राइभरलाई चाहिँ कसलाई को कसलाई केस हाल्ने भनेर मैले प्रश्न गरेँ। मैले सोचेँ जस्तै भलाइ यातायातको त्यो स्टाफहरूलाई पनि, जस्तै तपाईँको केशव अधिकारी भयो, जीवन लामा भयो, मङ्गल श्रेष्ठ, उहाँहरूलाई पनि हाल्नुपर्छ र गाडी धनीलाई पनि हाल्नुपर्छ डिएसपी साहब भन्दा उहाँले के भन्नुभयो, होइन त्यसरी मिल्दैन, तपाईँले चाहिँ के अरे ड्राइभरलाई मात्र हाल्नुहोस्, ड्राइभर र गाडी चाहिँ नियन्त्रणमा उहाँले लिनुभयो र ड्राइभर र गाडीलाई नियन्त्रणमा लिएपछि उहाँ ड्राइभरलाई चाहिँ राखियो। र अब यो मैले अलिकति जोड्न चाहेँ, अब यो कुरा भयो उहाँहरूले गर्नुभएको कुरा। र अहिले हाम्रो माग भनेको चाहिँ जस्तै बिरामीलाई डिस्चार्ज भएपछि उहाँहरूले त प्रक्रिया हरेक ठाउँमा चाहिँ पहिल्यै पछि उहाँहरूले चाहिँ जिम्मा लिनुभएको कुरो छ। यो जिम्मा लिएपछि तपाईँको उहाँहरूले अहिले कुरा गर्नुहुन्छ कानुनको हिसाब गर्नुहुन्छ, कानुन हामीले मान्ने हो, कानुन सबैको लागि बराबर हुनुपर्छ। कुनै पनि राजनीतिक दल, कुनै पनि चाहिँ नेता, कुनै पनि पार्टीको ठुलो मान्छेलाई मात्र कानुन नलाग्ने, सानोलाई लाग्ने हो कि कानुन सबैको लागि बराबर हो?
हजुर
कुन चाहिँ संविधानमा लेखिएछ? उहाँहरूले कानुन अदालतको कुरा गर्नु, प्रक्रियाको कुरा गर्नुभयो, त्यो चाहिँ इलाका प्रहरी कार्यालयको एउटा डिएसपीको रोबरमा रहेको एउटा डेस्क चाहिँ त्यो चाहिँ एउटा सहमति कागज म उपचार गर्छु भनेर लेखिएको चाहिँ त्यही वाहियात हो। यो पनि प्रश्न छ उहाँहरूलाई, मेरो उहाँ यो पनि मेरो प्रश्न छ उहाँहरूलाई, यो के इलाका प्रहरी त्यो त्यतिकै सितिमिति बाहिर लेखे जस्तो त्यो त्यसो गर्दा हुने हो? अर्को कुरा काठमाडौँ चाहिँ केएमसी हस्पिटलमा गएर चाहिँ उहाँहरूले रिक्समा नि साइन गर्ने, त्यो साइन गर्ने उहाँहरूको स्टाफ चाहिँ के त्यसो गर्नु पाइन्छ? कानुनले त्यो भन्छ, कानुनले त्यसलाई चाहिँ मिना गर्ने हो, कानुनले त्यसलाई चाहिँ छोडिदिने हो। अब हाम्रो एउटै मात्र कुरा हो, उहाँहरूले अझै पनि यही पूर्वाञ्चल टेलिभिजन मार्फत उहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामी सदनबाट न्याय माग्दैछौँ, सम्बन्धित निकायबाट न्याय माग्दैछौँ। कानुनी उहाँहरू कानुनी पाटोको कुरा गर्नुभयो, उहाँहरूसँग पैसा होला, उहाँहरूसँग पावर होला, उहाँहरूसँग कुनै चाहिँ ठुलो राजनीतिक दलसँग जोडिएको होला, तर हामी सडकमा छौँ। हामी सडकबाट चाहिँ सदनलाई, एउटा सम्बन्धित निकायलाई कानुनबाट हुने कुराबाट हामीले उहाँहरूलाई रिक्वेस्ट गर्ने हो। त्यहाँबाट हामी न्याय पायौँ भने हामी यहाँबाट सडकबाट हामी अगाडि बढ्दैछौँ, हामी सडकबाट बढ्दैछौँ। सडकमा म मात्र छुइनँ, यहाँ उहाँहरूले यहाँ मेरो अनुहार मात्रै देखेर यो टेलिभिजनमा म यहाँनिर बोलेको मात्रै हेरेर उहाँहरूले अनुमान नगरोस्। यहाँ धराने जनता, सिङ्गो नेपाली जनता यो अन्यायको विरुद्ध उहाँहरू तयार हुन्छ। हामी सडकमा उत्रेको दिन त्यस जुन क्षतिपूर्ति हुन्छ, क्षतिपूर्तिको अन्य अझै क्षतिपूर्ति हस्पिटलको उहाँहरूले जसरी नै गर्नु परिहाल्यो, बिरामीलाई निकाल्नु रिस्कको कारणले परिहाल्यो, तर हामी जुन दिन चाहिँ हामी यहाँ सडकबाट हामी निस्किन्छौँ त्यो दिन अन्य क्षतिपूर्ति आयो भने त्यो सम्पूर्ण जिम्मेवारी यातायात भलाइ कोष इन्भेस्टमेन्ट प्रणालीले जिम्मा लिनुपर्छ र गाडी धनी पनि भयो, त्यसमा गाडीमा मालिक पनि भयो, त्यो सम्पूर्ण उहाँहरूले जिम्मा लिनुपर्छ। यो मेरो उहाँहरूलाई आग्रह, सुझाव, अनुरोध, जे भने पनि उहाँहरूले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्दा हुन्छ।
थप जानकारीको लागि चाहिँ आज हामीसँग हुनुहुन्छ आकाश लिम्बू हुनुहुन्छ। उहाँ सरस्वती सरिता लिम्बूको नातेदार पनि पर्नुहुन्छ र छिमेकी र यो घटनासँग नजिक त हुनुहुन्छ र त्यसैले उहाँको भनाइ भएको के थियो, सम्झौता के थियो, यी विषयवस्तु चाहिँ उहाँसँग कुराकानी गरिरहेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला भन्दै म पुनः आकाश लिम्बूसँग जोडिन चाहेँ। आकाश, तपाईँहरू त्यसो भए उहाँहरूले पैसा नतिरेसम्म बिरामी अस्पतालमै छोडिदिने?
अस्पतालमा एउटा छोडिदिने हो। अर्को कुरा एउटा गरिब दुखी न्युखा समस्यामा परेको मान्छेलाई लाभेर उहाँहरूले पार्नुभएको छ।
हजुर,
हामीले यो त तपाईँको सक्ने एउटा अवस्था पनि छैन र हजुर सानो बिल छैन।
सानो पैसा सानो बिल छैन। हजुर,
अर्को कुरा अभियान चलाएर हामी सक्ने अवस्था भयो भने उहाँहरूको यो खालको प्रविधि, यो उहाँहरूको यो खालको गतिविधि, यो उहाँहरूको एउटा संस्था खडा गरेर चाहिँ उहाँहरूको हेपासी, जनतालाई मार्ने, जनतालाई लुट्ने, जनतालाई चाहिँ मसाउने खालको उहाँहरूको यो प्रविधिले गर्दाखेरि उहाँहरूले जबसम्म हाम्रो बिरामी निकाल्नुहुन्न तबसम्म हामी त्यहाँबाट निकाल्ने अवस्था छैन र निकाल्न सक्दैनौँ।
पैसा त ठुलो रकम छ, कति रकम छ फेरि भनिदिनु।
पैसा ठुलो रकम छ तपाईँको।
हजुर,
पैसा भनेको अहिले मोटामोटी तपाईँको 6 गतेसम्मको 12-13 लाख रुपियाँ थियो।
होइन,
त्योभन्दा यता कति जोडियो होइन त्यो उहाँ
अस्ति हामीले अन्तर्वार्ता गर्दा 14 लाख क्रस भएको थियो।
हजुर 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 14 लाख क्रस भएको थियो। त्योभन्दा अगाडि 6 गतेसम्मको समथिङ तपाईँको 13 लाख हो, त्यहाँसम्म 14 लाख। अब यता भनेको पैसा बढेको बढेको छ।
पैसा त बढेको बढेको छ बिल त।
उहाँहरूले चाहिँ आफैले हस्पिटल छानेर आफैले लानुभएको हो, केएमसी अस्पताल लानुभयो, काठमाडौँ केएमसी अस्पताल।
केएमसी अस्पताल। हजुर
अब तपाईँको यो चाहिँ एउटा के पनि छ भने अलिकति समस्या, उहाँहरूलाई मैले धेरैचोटि आग्रह गरेँ फोन सम्पर्कबाट, फोनबाट उहाँहरूलाई धेरैचोटि आग्रह गरेँ यसरी नगरौँ, भोलि दिनमा तपाईँको बिराम अरू बिराम पनि थपिँदै जान्छ, अर्को आँखा पनि समस्या आइरहेछ, यो कारणले चाहिँ बिल बढ्दै गर्दाखेरि धेरै समस्या हुन्छ भनेर मैले उहाँहरूलाई जानकारी पनि गरेँ हो। तर उहाँहरूले ठाडो कान लाउनु भएन। उहाँहरूले एउटा कानुनको तवर देखाउनु भयो, एउटा पार्टीको तवर देखाउनु भयो, एउटा संस्थाको चाहिँ दम्भ देखाउनु भयो। तर पार्टी संस्था र कुनै पनि सङ्घ संस्थाभन्दा सानो त एउटा नियम त होइन होला नि, होइन सर?
हजुर,
यो नियम त सबैले मान्नै पर्छ होला, संविधानमा लेखिएको कुरा त सबैले पालना गर्नुपर्छ होला।
मान्नुपर्छ। हजुर, तर भोलिको त्यो घाइते बिरामी चाहिँ तलमाथि भयो भने अनि त्यो झन् समस्या जटिल हुन्छ।
तलमाथि भयो भने एउटा धरान, एउटा चाहिँ सुनसरी धरानको एउटा ठाउँ मात्रै होइन, यो चाहिँ देशै विधिको एउटा देश विदेश नै एउटा व्यापक रूपमा चाहिँ तपाईँको यो चाहिँ समस्या आउँछ।
हजुर हजुर, देश विदेशमै। हजुर
समाज नधमिल्याउन पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। यो समाज, यो सोसाइटी, यो नेपाली जनतालाई उहाँहरूले एउटा एक किसिमको संस्था खडा गरेर यो खालको समस्या चाहिँ उहाँहरूले कहिले पनि नगर्नु होला भन्ने म एउटा अनुरोध पनि उहाँहरूलाई गर्न चाहन्छु।
आकाश सर, यहाँको अहिले भनाइ अलिकति के आयो भने गाडीवाला अथवा यो कम्पनीवाला केशव अधिकारीको टिम उहाँहरूले चाहिँ बरु हामीले सक्दैनौँ हजुर यति सक्छौँ भनेर केही अनुनय विनय गरेर यहाँसँग सुरुदेखिको समन्वय गर्दै गएको भने सायद यो 14 लाख 15 लाख हुँदा तपाईँहरूले कहीँ कतैबाट चन्दा मागेर केही सहयोग मागेर पनि केही पैसा थप्ने जस्तो कुरा आयो। तर उहाँहरू चाहिँ अब संस्थाको पावरको धम्की दिँदै जानुभयो, त्यो कारणले पनि तपाईँहरू अब उतापट्टि लाग्नु भएन तपाईँहरू भन्ने त यहाँको बुझाइ त्यही हो होइन?
एकदम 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 सर, सहमति आउँदाखेरि र सहमति गर्दाखेरि नहुने कुरा केही पनि छैन।
हजुर
संस्था होस्, चाहे व्यक्ति होस्, चाहे कुनै पनि सङ्गठन होस्, चाहे कुनै पनि समूह होस्, त्योसँग हामीले सहकार्य गर्नुपर्छ। समस्या सबैमा आउँछ भन्ने कुरा उहाँहरूलाई पनि सुरुमा हामीले गरे हो। तर उहाँहरू चाहिँ सहमति गरेर चाहिँ उहाँहरू समस्याको समाधान गर्नुभन्दा चाहिँ उहाँहरू चाहिँ पेल्नुतिर लाग्नुभयो।
हजुर,
यो चाहिँ एकदम यो चाहिँ एउटा संस्थाले गरेको व्यथिति हो।
ठुल्ठुलो गफ गर्दै गर्दै। हजुर,
जनतालाई यो मार्ने यो समस्या चाहिँ उहाँहरूको कन्टिन्यू रह्यो भने यो नेपालमा, यो पूर्व अञ्चलमा अथवा काठमाडौँमा होस्, चाहे पोखरामा होस्, चाहे पश्चिममा पूर्वमा होस्, जहाँ होस्, नेपालभरि नै उहाँहरूले चाहिँ यो समस्या, यो समाज दमिलाइराख्ने, यो चाहिँ एकदम उहाँहरूले दुर्गन्ध बनाउने र समस्या ल्याउने, जनताले दुःख दिने चाहिँ उहाँहरूको नियत देखियो।
नेपालभरि नै। हजुर
यो चाहिँ एकदमै उहाँले तुरुन्त उहाँहरूले बन्द गर्नु भएन भने यो यहाँ आज घटना उहाँहरूले घटाउनु भयो, उहाँहरूको कारणले यहाँ समस्या भयो, यहाँको जनतालाई समस्या भयो, तर भोलिको दिनमा देशभरिका जनता उहाँहरूको विपक्षीमा उहाँहरू आउने नै छन्। र अहिले पनि उहाँहरूले भनिराख्नुभएको छ हामी सडकमा जाउँ, किन ढिलो गर्नुभएको तपाईँहरू, उहाँहरूले के गर्नुभएको थियो भनेर चाहिँ अहिले पनि समाज, यहाँको धरानको समाज, यहाँको बुझ्ने जनताहरू चाहिँ उहाँहरू यो चाहिँ तपाईँको विडम्बना, यो समस्यालाई सुल्झाउनुको लागि उहाँहरू निस्किने कुरा गर्दै हुन्छ।
हजुर,
तर हामीले नै एउटा के भन्यौँ भने उहाँहरूले गर्दै हुन्छ होला नि त, एउटा एक दुई दिन होस् न त भनेर हामीले नै थमथमाएको छौँ। अब पनि अलिकति ढिलो भयो। उहाँहरूले एउटा आइतबारको पनि कुरा गर्नुभएको थियो, गोविन्द चाहिँ भट्टराई भन्ने जुन गाडी मालिक उहाँहरू पनि जोडिनु भएको रहेछ। उहाँले चाहिँ एउटा के भन्नुभएको थियो, आइतबारसम्म अलिकति समय दिनुहोस्, हामी एकचोटि बसेर तपाईँहरूसँग बसौँला भन्ने कुरा गर्नुभएको थियो। आइतबारसम्म उहाँहरूले दिनुभएको टाइम हामी पर्खेको छौँ।
आइतबारभन्दा उता गयो भने हामी सडकबाट निस्किनेछौँ सर। यो चाहिँ उहाँहरूले मजाले बुझ्दा हुन्छ। उहाँहरूले एउटा सुझाव भने पनि उहाँले एउटा अल्टिमेटम हामीलाई दिएको, हामीलाई चाहिँ च्यालेन्ज दिएको भनेर उहाँहरूले जसरी बुझ्दा पनि, किनकि हामी सत्यको बाटोमा छौँ, उहाँहरू असत्यको बाटोमा हुन्छ। हामीसँग प्रमाण छ, हामीसँग केएमसीसम्मको यहाँ विराटनगर धरान इटरीदेखि केएमसीसम्मको उहाँहरूले गर्नुभएको, उहाँहरूले वचन दिनुभएको, उहाँहरूले जिम्मा लिनुभएको, उहाँहरूले घटना घटाएपछि उहाँहरूले त्यतिखेर सुरुमा महसुस गर्नुभएको हामीसँग एभिडेन्स छ। एभिडेन्स जहाँ हामीले देखाउनुपर्छ, जहाँनिर बोलाउनुहुन्छ हामी त्यहीँ पनि जानु तयार छौँ। र हाम्रो बिरामी चाहिँ उहाँले निकाल्नु भएन, भोलिको दिनमा बिरामी तलमाथि भयो भने त्यो चाहिँ देशव्यापी रूपमा उहाँहरूलाई सङ्कट आइलाग्छ। यो चाहिँ उहाँहरूलाई मैले सुझाव र जानकारी दिएँ सर।
सुरुमै अब तपाईँहरू आन्दोलनमा जाने, सडक आन्दोलनमा जाने भन्ने भने हो
हामी सडकबाट अब ग्रास लेभलबाट हामी उत्रिन्छौँ सर। हामीले जबकि उहाँहरूले गल्ती गरेर पनि हामीले एउटा स्वीकार गऱ्यौँ, उहाँहरूले एउटा सहयोग गऱ्यौँ हामीले, नत्र हाम्रो बिरामी हामीले यहाँ उपचार गर्छौँ भने हामीले रोज्नु हामीले पाउनु पर्थ्यो सर। यो मलाई लाग्छ है, यो मलाई लाग्छ।
यो अस्पतालमा? हजुर,
यो अस्पतालमा चाहिँ हाम्रो बिरामी यो खालको यो अस्पतालमा चाहिँ हामी उपचार गर्छौँ भनेर चाहिँ त्यो हामीले माग गर्थ्यौँ। तर उहाँहरूले के गर्नुभयो, यहाँ एकदम आफ्नो खुसीले यहाँबाट डक्टरले रिफर गरेर ग्रान्डी हस्पिटल इन्टरनेसनल काठमाडौँको ग्रान्डी हस्पिटलमा गर्नुभएको, तर उहाँहरूले तिलगङ्गामा राख्नुभयो, न्युरोमा राख्नुभयो, टिचिङमा लानुभयो, लास्टमा केएमसीमा लानुभयो।
आफ्नो खुसीले।
त्यही पनि ठिकै छ, हामीले स्वीकार्य हो। तर उहाँहरूले अब योभन्दा पनि पर चाहिँ जानुभयो। उहाँहरूले के कारणले जानुभयो भन्ने नि हामीले अहिले अलिकति बुझ्दाखेरि, जस्तै तपाईँको विराटनगर चाहिँ न्युरो हस्पिटलबाट चाहिँ उहाँहरूले छिटो छिटो चाहिँ डिस्चार्ज गर, छिटो छिटो डिस्चार्ज गर, छिटो छिटो डिस्चार्ज गरेर चाहिँ डिस्चार्जको चाहिँ एउटा चाहिँ न्युङ पारौँ है भनेर उहाँहरूले छिटो छिटो डिस्चार्ज गराएको पनि यहाँ हामीले देख्यौँ। कसरी हामीले देख्यौँ भने डिस्चार्ज गरेको चाहिँ 5-7 दिनमा आँखामा किन रातो आयो र फेरि पनि तपाईँको न्युरोमा गएर चाहिँ त्यो के भएर यस्तो भएको छ भन्दा त्यहाँनिर रिपोर्ट चाहिँ किन लुकाइयो, त्यो रिपोर्ट त लुकाइयो, रिपोर्ट लुकाएर पछि लुकाइयो एकदम एकदम उहाँले रिपोर्ट लुकाएर, उहाँ विमला सुनार हुन्छ, उहाँ मेरो माइजू हुन्छ, उहाँले फेरि गएर अलिकति त्यहाँनिर भनेर फेरि रिचेक गराउनुपर्छ, म फ्रीमा गर्छु, यो तपाईँहरूले किन रिपोर्ट हराइदिनु भयो भनेर चाहिँ दबाब दिएपछि त्यो निकालेको अवस्था छ है।
ए रिपोर्ट पनि लुकाए? हजुर,
अब यो चाहिँ एक उहाँहरूको त्यो जिगज्याग प्लानिङ हो, उहाँहरूको एकदम त्यो प्लानिङ हो।
भनेपछि त्यो पहिलेदेखिको उहाँहरूको जिगज्याग। हजुर हजुर।
त्यहाँबाट उहाँहरूले काठमाडौँ पठाएपछि उहाँ उता सम्हाल्ने जस्तो गर्नुभयो। उहाँहरू एकदमै बेपत्ता, बिरामीलाई बेपत्ता पारेर उहाँहरू फरारै हुनुभयो। जीवन लामा, मङ्गल श्रेष्ठ र केशव अधिकारी फरारै अवस्था भन्नुपर्छ, मैले चाहिँ फरारै अवस्था भन्नुपर्छ, किनकि सम्पर्कमा रहँदा रहँदै म गर्छु भन्दा भन्दै डिस्चार्ज भए पछाडि पैसा 13-14 लाख रुपियाँ देखिएपछि उहाँहरू फरार हुनुभयो। अब फरार भएर नेपालभन्दा बाहिर उहाँहरू फरार हुनु पर्यो, विश्वको कुनै पनि कुना कप्चामा उहाँहरू लुक्नु पर्यो, नत्र उहाँहरूको चाहिँ यो खालको उहाँहरूले जुन गतिविधि गर्नुपर्छ यो चाहिँ स्वीकार नेपाली जनताले गर्दैनन्, यहाँको जनताले गर्दैन, नेपाली जनताले गर्दैन यो चाहिँ।
दर्शकवृन्द, आज हामी आकाश लिम्बूसँग कुराकानी गरिरहेका छौँ। बिरामी चाहिँ यहाँलाई पहिले पटक पटक भने बिरामी सरिता सुनुवार यानि कि सरस्वती सुनुवार अहिले केएमसी अस्पतालमा बन्धक हुनुहुन्छ। उहाँको उपचार गरेको जुन बिल चाहिँ तिर्न सक्ने अवस्था छैन। पीडित त्यसै पीडित र निम्न वर्गका मान्छे र त्यसमा गाडीको लापरवाही हेलचेक्रेका कारण भएको घटनाले गर्दाखेरि उहाँहरूले नै यो बाध्यकारी उपचारको बिल तिर्नुपर्ने बाध्यकारी गाडी सञ्चालक, चालक, सहचालक, त्यसै गरी कम्पनीलाई जान्छ, यो हेर्न सकिन्छ। सबैले त्यही भनिरहेछन्। योभन्दा अगाडि हामीले भिडियो हालेछौँ। पीडितको भनाइ र पीडित भएका कारणले यो घटनालाई हामीले उजागर गरिरहेको छौँ। नेपाली जनताहरू, नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैको हात हातमा यो भिडियो पुगोस् भन्नको खातिर हामीले यो भिडियोहरू बनाइरहेको छौँ, निर्माण गरिरहेको छौँ र सूचना प्रवाह गरिरहेको छौँ। यो गाडी घोडा भन्ने संयोगमा यस्तो घटना घट्छ, घटेपछि उपचार गर्नुपर्छ कि त उपचार गर्नै गर्दैन, हामी उपचार गर्दैनौँ, जे जे गर्नुहुन्छ गर्नुहोस् भन्नु पर्थ्यो। मैले पटक पटक भनिरहेको छु। त्यसैले गाडी सञ्चालक, त्यसै गरी गाडीका मालिक र यो जुन व्यवसाय सङ्घले चाहिँ जिम्मा लिनु हुन्थेन कि जिम्मा लिएपछि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। तर गाडीमा त्यसरी हेलचेक्रै नगरेको भए त्यो घटनै घट्दैन, घटना नघटेको भए उहाँहरूलाई पनि टाउको दुखाइ हुँदैन थियो, बिरामीलाई पनि केही हुँदैन थियो। यो अहिलेसम्म यसरी हामीले पनि टेलिभिजनमा दुनियाँ बोलिरहनु पर्ने, काहीँ के गर्नुपर्ने अवस्था थिएन। आकाश सर, त्यसो भने तपाईँहरू अब आन्दोलनमा जानुहुन्छ, सडक आन्दोलनमा गएर फेरि समस्याको समाधान त नहोला कि?
किनभने उहाँहरूले त एउटा कानुनी प्रक्रिया अड्डा अदालतको कुरा गर्नुभयो, उहाँहरूको अब कता के होला होइन, मानिलिउँ पावर होला के होला, उहाँहरूले कता सेटिङ गर्नु होला, कता के हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन।
पावर होला के होला भन्ने होला। हजुर हजुर,
तर एउटा आन्दोलनबाट चाहिँ हामी किन निस्किन्छौँ भन्दाखेरि जब जब चाहिँ जनताले न्याय पाउँदैन, जब जब अन्यायमा पर्छन्, जब जब जनताले चाहिँ अन्यायमा परेर चाहिँ न्याय पाउने ठाउँ चाहिँ हुँदैन भने त कहाँबाट कहाँ जाने सर?
अन्यायमा पर्छन्, त्यसको विकल्पै आन्दोलन, सडक आन्दोलन।
हामी त आन्दोलनमा जानु पऱ्यो नि, सडक आन्दोलनमा त हामी निस्किनु पऱ्यो।
हजुर हजुर,
सडक आन्दोलनमा निस्किने बित्तिकै फेरि हामी त्यो अरू मान्छे जस्तो र अन्य एउटा टिम अथवा अन्य चाहिँ एउटा चाहिँ जनतालाई समस्या पार्ने भन्दा नि हामी चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन चाहिँ निकाल्ने हो। र शान्ति
भनेपछि यहाँहरूको, हजुर, यहाँहरूको चाहिँ त्यो जुन सूर्योदय बस छ त्यसलाई मात्रै यहाँहरूको टार्गेट, अरूलाई बसलाई छुने कि अरूलाई पनि छुने?
टार्गेट अब उहाँहरूलाई हो होइन।
हजुर हजुर
हामीलाई चाहिँ जहाँसम्म लाग्छ अरूलाई चाहिँ समस्या नहोस् होइन, हाम्रो कारणले अथवा यो घाइतेको कारणले र यति उहाँहरूको संस्थाको कारणले चाहिँ अन्यलाई चाहिँ समस्या नहोस् भन्ने कुरा हो।
हजुर हजुर,
तर अब आन्दोलनमा आइसकेपछि तपाईँको जनताको प्रतिक्रिया, जनताको चाहिँ त्यहाँ व्यवहार, आक्रोश हुन्छ, कस्तो हुन्छ होइन, त्यो चाहिँ अब त्यतिखेरै थाहा हुन्छ।
एक खालको आक्रोश हुन्छ त्यहाँ। हजुर हजुर
र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँहरूकै हुन्छ। मैले हजुरलाई पटक पटक भने र सम्पूर्ण यहाँ नेपाली जनताले पनि यहाँ देख्नुहुन्छ होइन, पूर्वाञ्चल डिबिआर टिभीबाट उहाँहरूले प्रसारण भइसकेपछि उहाँहरूले देख्नुहुन्छ। म आग्रह पनि गर्न चाहन्छु, भर्सक त्यो आन्दोलनको एउटा पाटो त्यहाँसम्म नपुगोस्, त्यो आन्दोलनमा उत्रिने वातावरण भर्सक नबनाइदियोस् भनेर म उहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। तर अब भएन नि, अन्तिम विकल्प भनेको आन्दोलनभन्दा विकल्प केही पनि छैन।
हजुर, आजको बसाइबाट हामी छुट्टिने बेला भएको छ। आकाश सर, जाँदा जाँदै केही सन्देश छ भने भन्नुहोला, छोड्नुहोला।
सन्देश त अब यिनै हुन् सन्देशहरू होइन। अब उहाँहरू जुन जिम्मेवारी व्यक्तिबाट उहाँहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुहोला, त्यो नै एउटा चाहिँ तपाईँको संस्था सङ्गठन समूहदेखि लिएर जनतालाई, नेपाली जनतालाई चाहिँ एकदम राम्रो हुनेछ, जनताको भलाइको लागि हुनेछ, राम्रो हुनेछ भन्ने एउटा उहाँहरूलाई जानकारी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सम्पूर्ण नेपालीलाई म आग्रह गर्न चाहन्छु कि प्लिज यो खालको विथिति जब आउँछ, यो खालको समस्या जब आउँछ, तब हामी सडकमा उत्रिनुपर्छ। सडकबाटै सम्भव हुन्छ, सबै कुरा सडकबाटै सम्भव हुन्छ, असम्भव भन्ने हुँदैन। जब न्याय पाउँदैन, न्याय पाउने ठाउँमा पुगेर नि अन्याय हुन्छ भने जब एउटा चाहिँ सम्बन्धित निकायले चाहिँ छानबिन राम्ररी नगरिकन र तल परेकोलाई त्यतिकै छोडिदिन्छ र माथिकोलाई माथि माथि हुनु दिन्छ भने तपाईँ हामी सडकमा आउनुपर्छ भन्ने म हजुरहरूलाई आग्रह गर्दै र पूर्वाञ्चल डिबिआर टेलिभिजनलाई सब्सक्राइब, लाइक गरेर सेयर पनि गरिदिनु होला। सम्पूर्ण नेपाली दाजुभाइ, सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइसँग पुगोस्। हवस्, धन्यवाद।
समय समाप्तको लागि आकाश सर धन्यवाद।
हवस्, धन्यवाद।